परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हामी सबैको पापलाई क्षमा गरेर हामीलाई स्वर्गमा लानलाई तयार गर्नुहुने हाम्रा परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जोइन हुनुभएको छ, यहाँहरू जतिजना फेसबुक लाइभमा, जुममा, युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ परमेश्वरको वचन, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन सुन्न भनेर उपस्थित भइसकेका छौँ। आमेन। हामी परमेश्वरको वचन सुन्नलाई उपस्थित भएका छौँ। आज बेलुका, आज साँझमा परमेश्वरले हामीसँग के बोल्दै हुनुहुन्छ त भन्दाखेरि हाम्रो समाजमा, हाम्रो आँगनमा, हाम्रो घरमा, हाम्रो हातमा यो परमेश्वरको वचन आयो त कसरी, कसले ल्यायो, कसरी आइपुग्यो, कस कसले कस्तो भूमिका खेले, यही सम्बन्धमा हामीले बुझ्नु आवश्यक छ। र विगतका वर्षहरूमा, विगतका दिनहरूमा को त्यस्तो मानिसहरू हुन् जसले यस्तो भूमिका खेल्यो ताकि यो परमेश्वरको वचन जस्ताको तस्तै यो पृथ्वीमा हिँडिराखेको छ, परमेश्वरको काम भइराखेको छ। आज नेपालको पनि डाँडा काँडामा, कुना कन्दरामा, तपाईँको टोल टोलमा यो वचन जिउका त्युँ जीवित वचन बोल्दै बोल्दै तपाईँसँग कुरा गर्दै, कुरा गर्नलाई, तपाईँलाई सन्देश दिनलाई आएको छ। को त्यो मानिस? आज हामी त्यो एकजना मानिसको बारेमा कुरा गर्नेछौँ। आज त्यसैले हामी हेर्नेछौँ क्रिस्चियन इतिहास, क्रिस्चियन हिस्ट्री भन्छ जसलाई। त्यसमा हामी हेर्नेछौँ आज एकजना यस्तो व्यक्तित्व जुन व्यक्तित्वलाई कसैले पनि कहिले पनि बिर्सिँदैन। के काम होला त उसले गरेको, त्यो कुरा हामी हेर्नेछौँ। उनको नाम के हो त भन्दाखेरि हिप्पोका अगस्टिन, हिप्पोका अगस्टिन भनेर चाहिँ भनिएको छ प्रियजनहरू। नेपालको मान्छेको त नाम एउटा पनि आउँदैन, तपाईँको मनमा लागेको होला। नेपालमा त क्रिस्चियन भर्खर त सुरु, बेबी क्रिस्चियन भन्छ के, बच्चा क्रिस्चियन। अनि यो चाहिँ अरू नै ठाउँहरूमा, यो चाहिँ कहिलेको कुरा म गर्दैछु भने सन् 354देखि 430सम्मको अवधिमा यो कुरा भएको थियो। हिप्पो अगस्टिन त्यहाँ थिए, जन्मेका थिए, 430मा उनको मृत्यु भयो। हो त्यो बेला भन्नाले प्रभु येशूको मृत्यु भइसकेपछि पनि झन्डै 350 वर्ष, 325 वर्ष भन्नुपर्छ, 325 वर्ष, 325 वर्षसम्म चाहिँ के भनेदेखि त्यसको पछि भयो। किन धेरै जसो पुरुषहरू छन्, महिलाहरू किन छैनन्? आउँछ, महिलाहरू पनि आउँछन्, बिस्तारै बिस्तारै आइराखेका हुन्छन् पछि पछि महिलाहरू पनि। त्यसले गर्दाखेरि आज हामी त्यही मानिसको बारेमा कुरा गर्छौँ जो हिप्पोका अगस्टिन हुन्। धेरैजसो अगुवाई गर्ने कुराहरूमा, लिडरसिप गर्ने कुराहरूमा पुरुषहरू नै अगाडि हुन्छन्। त्यसरी त इतिहासमा पनि हामी देख्छौँ कसरी पुरुषहरू नै अगाडि छन् भनेर। यसकारण हामी हेर्छौँ हिप्पोका अगस्टिनलाई के त्यस्तो काम गरे उनले, र उनलाई आज हामीले सम्झिनु आवश्यक परेको छ। उनी चाहिँ के दुर्व्यवहारीबाट धर्मशास्त्रीसम्मको यात्रा गरेका मानिस हुन्। केबाट? दुर्व्यवहारीबाट, दुर्व्यवहार गर्ने मानिसबाट धर्मशास्त्रीसम्मको अध्ययन भएका, धर्मशास्त्रीसम्म भएका मानिस हुन्। यिनको जन्म 354 इस्वी सम्मतमा भएको थियो र चाहिँ उनको मृत्यु 430मा भएको थियो। हामीहरू अहिले इतिहासका कुराहरू, इतिहासमा भएका मानिसहरूको बारेमा कुरा गर्दै गर्दा कहाँबाट हामीले सुरु गरेका थियौँ? पत्रुसबाट, जो पत्रुस चाहिँ प्रभु येशूको बेलामा, त्यो बेलामा थियो पहिलो शताब्दीमा। त्यसपछि आएर बिस्तारै बिस्तारै लम्किँदै लम्किँदै हामी दिनभरि बित्दै जाँदाखेरिका समयमा यसरी हामी गइराखेका छौँ र अहिले 354देखि 430सम्मको इस्वी सम्मतमा के भएको थियो भनेर हेर्दैछौँ। अगस्टिनले एउटा कन्फेसन यानि कि एउटा स्वीकृति गरेका थिए, स्वीकार गरेका थिए, पापको स्वीकार गरेका थिए, एउटा घटनाको स्वीकार गरेका थिए। उनी चाहिँ दुर्व्यवहारी थिए पहिला, अनि भनेको मतलब राम्रो व्यवहार नगर्ने मानिस थिए मानिसहरूलाई, तर उनी चाहिँ परिवर्तन भए। उनले के लेखेका छन् भने, जसै म वाक्यको अन्त्यमा पुगेँ अथवा जसै म वचनको अन्त्यमा पुगेँ, परमेश्वरको वचनको अन्त्यमा, त्यति बेला शान्तिको उज्यालोले मेरो हृदयमा पोखिएको जस्तो लाग्यो। त्यति बेला हेर्नुहोस् है, जब म वचनको अन्त्यमा पुगेँ त्यति बेला शान्तिको उज्यालो मेरो हृदयमा पोखिएको जस्तो लाग्यो र शङ्काका सबै छायाहरू हराए, शङ्काका सबै छायाहरू हराए। वाउ, कस्तो राम्रो। आज हामीहरू पनि यो कुराबाट हामी सिक्नु पर्दछ। अगस्टिनले के भनेको थियो त भन्दा प्रभु येशूमा विश्वास गरेको थिएन, शङ्का गर्थ्यो, मानिसहरूमा शङ्का गर्थ्यो, शङ्कालु स्वभावको थियो।
तर जसै उसले कसरी उसको शङ्काका सबै छायाहरू कसरी हटे त भन्दा, जसै उसले बाइबल पढ्दै थियो, परमेश्वरको वचन एकदम गहिरोसँग अध्ययन गरिराखेको थियो, त्यति बेला जब वचनको अन्त्यमा पुगिसकेपछि उसले शान्तिको आत्मा आफ्नो हृदयमा पोखिएको कारणले गर्दा उसका सबै के भए त भन्दाखेरि सबै प्रकारका शङ्काका अविश्वासका छायाहरू सबै कता गए कता गए। त्यसकारण यस्तो प्रकारको भन्ने के हिप्पोको अगस्टिन भन्दछ, त्यसलाई हिप्पो अगस्टिन, हिप्पोका अगस्टिन भन्दछ, अगस्टिन अफ हिप्पो भन्दछ। उनको बारेमा आउनुहोस् हामी जानौँ। उनको किशोर अवस्था कस्तो थियो, प्रारम्भिक जीवन कस्तो थियो, उनी कसरी चाहिँ के अरे विद्रोही किशोर अवस्थामा थिए, हामी हेर्नेछौँ। हिप्पोका अगस्टिन सन् 354 मा टगास्ते भन्ने ठाउँमा, आजको अल्जेरिया भन्ने ठाउँमा जन्मिएका थिए। उनका पिता कस्ता थिए? उनका पिता एक सानो रोमी अधिकारी थिए भने आमा चाहिँ मोनिका हुन्। उनको आमाको नाम मोनिका, एक धर्मनिष्ठ क्रिस्चियन थिइन्। अब उनी चाहिँ आमाको विश्वास र अनुशासनको बावजुद अगस्टिन विद्रोही स्वभावको थिए। अब ल, विद्रोही स्वभाव, कति आमाहरूले कोसिस गर्दा गर्दा पनि छोराहरू विद्रोही स्वभावका हुन्छन् नि कतिपय, के गर्नु है। यो पनि अगस्टिन पनि विद्रोही स्वभावको थियो। आमा अनुशासनमा राख्ने आमा थिइन्, राम्रो क्रिस्चियन पनि थिइन्, प्रार्थना गर्थिन्, हुँदाहुँदै यो त विद्रोही निस्कियो। अब बुवा चाहिँ उता के भने रोमी सरकारमा चाहिँ जाहिर खाने अधिकारी थिए र उनी पढाइमा कमजोर पनि थिए। हेर्नुहोस् है, उनी पढाइमा कमजोर पनि थियो यो हिप्पो अगस्टिन भन्ने। यस्ता पढाइमा कमजोर भएको मान्छेले के नै गर्छ र भन्ने हाम्रो विचार छ। तर चाहिँ उनी पढाइमा कमजोर थिए, पढ्नमा भन्दा शरारतमा रमाउँथे। शरारत भनेको कहिले कता जाने कहिले कता जाने, गफ गर्ने, खेल्ने, पिउने, खाने, यस्तो कुरामा रमाउँथे। अहिले फुटबल खेल्ने हो कि चेस खेल्ने हो कि के गर्ने हो कि, यस्तो कुराहरूमा रमाउँथे। उनले साथीहरूसँग भ्यागुतालाई खुवाउन नासपाती चोरे। हेर्नुहोस् है, उनले साथीहरूसँग भ्यागुतालाई खुवाउन नासपाती पनि चोरे भनेपछि कस्तो कस्तो काम गर्दो रहेछ त। त्यो पनि भोकका कारण होइन, रमाइलोको लागि, रमाइलोको लागि, उनले भोकको लागि होइन, रमाइलोको लागि चोर्दो पनि रहेछ। उनको प्रारम्भिक जीवन कस्तो थियो त? भोग विलास जस्तो थियो, एकदम भोग विलासको खोजी, एकदम विलासिताको जिन्दगी जिउन मन लाग्ने, अनुशासन गर्न नपर्ने, अनुसारमा बस्नै नमान्ने, भनेको टेर्दै नटेर्ने, एक नसुन्ने, चोर्न जाने बरु कसलाई खुवाउन, तब त भ्यागुतालाई नसपाती खुवाउनु पर्यो भएर नसपाती चोर्न जाने सम्मको कामहरू गर्ने, ननसेन्स कामहरू गर्ने, बिग्रिएको मान्छे, एक बिग्रिएको युवक। मानिसले अगस्टिन भनेपछि एउटा बिग्रिएको मान्छे भनेर समाजमा उसले नाम कमाएको थियो। अब यो त उसको भयो बाल्य अवस्था। अब शिक्षा, दर्शन र नैतिक सङ्घर्ष के गर्नु पर्यो त उसले, हामी हेरौँ। शिक्षा कस्तो थियो, दर्शन र नैतिक सङ्घर्ष के के गर्नु पर्यो उसले। जब कोही मान्छे चाहिँ त्यसरी चाहिँ के अनुशासनमा बस्दैन, उसले जिन्दगीमा कुनै न कुनै ठाउँमा त ठुलै ठक्कर त खानै पर्छ होइन। अगस्टिनको पनि बौद्धिक यात्रा कार्थेज भन्ने ठाउँमा उच्च शिक्षा लिन जाँदा सुरु भयो। बौद्धिक शिक्षा चाहिँ कार्थेजमा जसोतसो उसले पढ्यो, झुन्डिँदै झुन्डिँदै पढ्यो। अब उच्च शिक्षामा गयो कार्थेज भन्ने ठाउँमा। आमाको प्रभावबाट टाढा हुँदा उनले चाहिँ पार्टी गर्ने जीवनशैली अपनाए, मोज गर्ने, मस्ती गर्ने, प्रेमिकासँग घुम्ने, सम्बन्ध राख्ने, त्यस्तै गरिकन चाहिँ के भने सम्बन्ध राख्दै राख्दा राख्दै एकजना छोरो जन्माए। उसको नाम चाहिँ आदेओदासुत भन्ने थियो। अनि उसले छोरो जन्माए। छोरो जन्माए त के गरे त भन्दा आमाबाट नजिक छैन, टाढा छ, आमाले केही गर्नु न, बुवा जागिरमा गएको छ, उसलाई मस्ती भयो। अनि तर उसले विवाह नगर्ने निर्णय गर्यो। उनले आफ्नो क्यारियरका कारणले गर्दाखेरि चाहिँ विवाह नगर्ने निर्णय गर्यो। छोरा चाहिँ जन्माइसकेको छ। यद्यपि उनले जीवनबारे सोच्न थाले, अब ठक्कर खान थाल्यो। दर्शन र वक्तृत्व कलाप्रति उनलाई प्रेम बढ्दै गयो। अब दर्शन भनेको के हो? फिलोसफी। के गर्दा के हुन्छ जिन्दगीमा, के गर्दा के हुन्छ जिन्दगीमा, के राम्रो के नराम्रो। जब उसको छोरा जन्मिसकेपछि उसको जीवन एकदमै बेत्तर हुन थाल्यो, दुःखदायी हुन थाल्यो, तन्नाम हुन थाल्यो, पत्रु हुन थाल्यो, पत्रुस होइन पत्रु हुन थाल्यो। तब उसलाई एकचोटि यस्तो विचार आयो, हेर्नुहोस् है, आफै विचार आयो उसलाई, आमाबाट टाढा छ, हप्काउने कोही छैन, जे मन लाग्यो त्यही। हेर्नुहोस्, जे जति जे मन लाग्यो त्यही गर्न पाउँदाखेरि पनि कति मात्रै जे मन लाग्यो त्यही गर्नु, मेरो जिन्दगीमा जे मन लाग्यो त्यही, कसैले हप्काउने मान्छे कोही छैन। त्यसो हुँदा पनि मान्छेहरूलाई एकदम गाह्रो हुन्छ। तपाईँलाई एउटा म उदाहरण भनिदिन्छु। एकजनाको श्रीमती रहेछन्, अनि उनलाई मतलब एउटाले बिहे गरेर श्रीमती ल्यायो। घरमा सासू के भन्छ आमा र छोरा, अनि बुहारी एकजना, अनि बुहारीले चाहिँ साथीहरू धेरै, कहिले कहाँ जानुपर्ने, कहिले पार्टीमा, कहिले कहाँ कहिले कहाँ जानुपर्ने। अनि त्यसपछि सासू र श्रीमानले कति सम्झाए, कति बुझाए, आधा आधा लुगा लाएर जानुपर्ने, त्यहाँदेखि गएपछि रक्सी नै खाने, अनि रात पनि नआउने, कहिले के गर्ने भनेको नटेर्ने, को त भन्दा बुहारी, को त भन्दा आफ्नो श्रीमती। त्यसपछि अनि छोरा र आमाले सल्लाह गरेछन्, ल ठिक छ, अब यसलाई जति भने नि हुँदैन, केही गरे पनि हुँदैन, छोडिदिउँ। अनि त्यसपछि उनीहरूले छोड्दैछन्। एक दिनको कुरा हो। अनि ऊ चाहिँ साथी लिन आयो उसलाई पार्टीमा जानलाई। अनि त्यसपछि आमा र छोरा बसिरहेको थिए मोबाइल हेर्दै। अनि आई ट्याक्कसँग ट्याक्रक्क भएर आधाको पडा लगाएर, लाजमर्दो लुगा लगाएर आई पार्टीमा जानलाई, उच्छृङ्खल प्रकारको। अनि त्यसपछि भने म साथीसँग पार्टीमा जान लागेको। अनि त्यसपछि सासूले भनिन् हुन्छ जाऊ, अरू केही भनिनन्। श्रीमानलाई सोधिन्, श्रीमान नजिकै थियो, म जान लागेको। अनि त्यो श्रीमानले भन्यो हुन्छ जाऊ, राम्रोसँग जाऊ, नजाऊ कसैले पनि भनेन। त्यसपछि आएर अनि उसले भनी फेरि पनि म जान्छु, साथीसँग जान्छु, तर त्यहाँ चाहिँ अब ड्रिङ्क पनि गर्छु, हुन्छ कि हुन्न? अनि दुवैजना आमा छोराले भन्यो हुन्छ, ड्रिङ्क भने जति गर्नु, मजाले गर्नु। त्यसपछि फेरि सोध्छे, अनि ड्रिङ्क त गर्छु, तर अब के छैन मसँग अहिले, पैसा छैन, पैसा दिनु पर्यो नि त, त्यो पार्टीमा त पैसा लाग्छ। अनि छोराले भन्छ मसँग त क्यास छैन, यो क्रेडिट कार्ड छ, यसमा 1 लाखसम्म निकाल्न मिल्छ, त्यहाँसम्म तिमीले यो खर्च गरेर गरिदेऊ, ड्रिङ्क त्यतिको पिउ, के गर्नुपर्छ गर, पुगेन भने मलाई फोन गर्नु, म पठाइदिउँला, म्यानेज गरिदिन्छु, त्यसमा चिन्तै मान्नु पर्दैन, जाऊ रिल्याक्ससँग जाऊ। त्यसपछि उसले भन्छ फेरि पनि बुहारीले, होइन म त आज राति नआउन पनि सक्छु, उतै ड्रिङ्क गरेपछि उतै लडिहालिन्छ, त्यतैतिर सुत्छु होला। अनि भन्छन् हुन्छ हुन्छ गर, ठिक छ ठिक छ, केही छैन, उतै बस्नु, भोलि आए भइगयो नि, दुवैजनाले खुसी साथ भन्छन्। त्यसपछि फेरि उसले भन्छ होइन म बस्ने ठाउँ, म सुत्ने ठाउँ त त्यहाँ कोही छैन, केटाहरूको मात्रै रुमहरू छ, साँगुरो छ, तैपनि केटाहरूकै रुममा सुत्नुपर्ने हुन्छ, के के हुन्छ हुन्छ राति हुँदै, के गर्नु होला? अनि त्यसै श्रीमान र बुवा सासूले भन्छन् होइन ठिक छ नि त, त्यस्तो साँगुरामा मिलिजुली सुत न त, के प्रब्लम छ त, केही प्रब्लम छैन, जाऊ जाऊ जाऊ। होइन मैले यति छोटो लुगा लगाएको छु त। त्यसपछि भन्छ अनि होइन तिमीलाई त्यही सुहाइरहेछ के, कस्तो राम्रो लागिरहेछ हामीलाई, जाऊ जाऊ जाऊ। त्यसपछि अनि ल जान्छु भनेर गए। अलि पर पुगेपछि साथीसँग थपक्क त्यहाँ बसेर रुन थाली। के भन्न थाली थाहा छ? मलाई मेरो घरको मान्छेले मायै गर्न छोडेछन्। अनि त्यसपछि साथीले भन्छ तिमीलाई जे गर्न पनि उनीहरूले हाँसी खुसी दिएछ, 1 लाखको चाहिँ तिमीलाई के भनेदेखि क्रेडिट कार्ड दिएको छ, 1 लाखको क्रेडिट कार्ड दिएको छ, माया गरेको छैन? अनि उसले भने यस्तो माया मलाई चाहिएन, यस्तो त मलाई त यो त के भनेदेखि निन्दा गरेको हो, जेसुकै जाओस्, मरोस्, खाओस्, पियोस्, जेसुकै गरोस्, मतलब छैन, नो कन्ट्रोल, केही कन्ट्रोल गर्दैनौँ हामी भनेर यसरी मलाई चाहिँ भनेको हो। यसले मलाई धेरै भित्र टच गर्यो, धेरै हर्ट गर्यो। अनि त्यहाँ बसेर रुन थाली। अनि रुँदा रुँदा त के चाहन्छस् त भन्दा म कमसेकम यो नगर, त्यो नगर, यता गर्नु हुँदैन, त्यता गर्नु हुँदैन, बिग्रियो काम भने गाली गरून्, यो भनुन्, त्यो भनुन्, यस्तो कपडा नला भनुन्, माया गरून्, जे गर्छु जा जा जा, गर गर गर, 1 लाखको पनि के भन्छ गर। त्यहाँबाट रुन थाली। अनि त्यसपछि उसको मनमा यस्तो खुल्यो, यस्तो विचार आयो, यस्तो दर्शन आयो कि यो त म गलत, यसरी म हिँडेँ भने घरको पैसा पनि समाप्त गर्छु र चाहिँ के भनेदेखि म आफै पनि समाप्त हुन्छु, त्यो कुरा घरका मान्छेले ठुलो ठुलो हेर्नेछन्, समाजले हेर्नेछन्, म खत्तम हुनेछु। त्यसकारण म पार्टीमा जान्न, फर्किन्छु, म मेरो आमा सासूसँग श्रीमानसँग खुट्टा समातेर माफी माग्छु, माफी माग्छु, अबदेखि कहिल्यै पनि तपाईँलाई छोड्दिनँ, तपाईँले के गर्नुभएको यो यति धेरै स्वतन्त्र मलाई किन छोड्नु भएको भनेर म रुन्छु भनेर रुँदै रुँदै आइसकेपछि अनि त्यसपछि आफ्नो श्रीमानको खुट्टा समाती, सासु आमाको खुट्टा समाती, अबदेखि म कहिल्यै पनि जान्न, कहिल्यै पनि जान्न। अनि त्यसपछि उनीहरू सबै तिनैजना रुन थाले। अनुशासनमा बस्नुपर्छ नि त नानी, अनुशासनमा बस्नुपर्छ, तिमी भनेको मान्दिनौ, अनि हामीले के गर्नु, जाऊ भन्नु बाहेक अरू के काम छ र, बिग्रिए तिमी त बिग्रिन्छौ, हाम्रो पैसा जाने हो, के भने इज्जत अलि जाला। तर उसलाई दर्शन आयो, विचार फरक भयो। त्यस्तै गरिकन यहाँ अगस्टिन अफ हिप्पोले पनि के भनेदेखि आमा छोडेर गयो भन्ने कोही छैन, तर एक दिनको कुरा हो, उसले दर्शन पायो।
अनि उसले विचार आयो कि म बोल्न जान्दिनँ, बोल्ने कलाप्रति मैले बोल्ने कला सिक्नुपर्छ भन्ने उसलाई विचार आयो। तर आन्तरिक द्वन्द्व पनि बढ्यो, होइन म जान्न, होइन जान्छु भन्दै भन्दै कार्थेज, रोम र मिलानका शिक्षकको रूपमा सफल भए पनि उनी गहिरो दुखी हुँदै गए। पढ्दा पढ्दै उनी शिक्षक भइसकेका थिए तर दुखी भएका थिए। जे पाए त्यही गर्ने, म आफै जे पाए त्यही गर्छु, आफै दुखी हुन्छु, कस्तो जिन्दगी होला। म आफै जे खान मन लाग्छ खान्छु, मलाई कसैले कन्ट्रोल गर्दैन भनेर म आफै दुखी हुन्छु, म आफै रुन्छु। यो चाहिँ के भने अगस्टिनको यस्तो अवस्था थियो। उसले चाहिँ धेरै दोष बोध गर्यो, उसले दोषी आफूले आफूलाई देख्यो। धेरै भोग विलासपूर्ण जीवनसँग उसले चाहिँ के भनेदेखि जिउँदै गर्दा आफूलाई खालीपनको महसुस गर्यो। जति सुख पाए पनि नहुँदो रहेछ एकजना मान्छे कन्ट्रोल गर्ने, यो बो भन्ने, एकजना डराउने, एकजना अनुशासनमा बस्ने एकजना मान्छे चाहिँदो रहेछ। होइन भने म त खत्तम हुने रहेछु, म त पत्रु नै हुने रहेछु भनेर उसले आफ्नै के भनेदेखि आफै आफ्नो दास बनेको महसुस गर्यो। अनि उसमा के भन्दै जीवन मैले परिवर्तन गर्नुपर्ने रहेछ, यसरी जे पाए त्यो गर्नु हुँदैन र शिक्षा लिनुपर्छ, शिक्षा लिएको अनुसार चल्नुपर्छ, दर्शन अनुसार गर्नुपर्छ, नैतिक जीवन जिउनुपर्छ भन्ने उसको मनमा त्यसपछि आयो। त्यसकारण मानिसहरूलाई जति स्वतन्त्र छोडिदियो, एक न एक दिन, एक न एक दिन ऊ पस्ताउनेछ, ऊ रुनेछ, ऊ कराउनेछ, तर उसले त्यो गुमाएको कुरा पाउने छैन। त्यसपछि उसले झन अगाडि बढ्नलाई उसले जोस पाउनेछ, झन अगाडि बढ्नलाई हिप्पो, अगस्टिनको हिप्पोले त्यस्तै गरेर चाहिँ अब भएन भनेर चाहिँ उसले अब के भन्यो त भन्दा सत्यको खोज भनेर चाहिँ अब मैले सत्यको खोजमा लाग्नुपर्छ भनेर लाग्यो। मानिखेयवाद भनेर भन्दछ र सत्यको खोज, सत्यको खोजतिर लाग्यो उसले। अर्थको खोज भनेको मानिखेय मिनिङ भन्छ नि, मतलबको खोज र सत्यको खोज। कुनै चिजलाई अब त्यो कस्तो हुन थाल्यो बिस्तारै बिस्तारै भने उसको मनमा के हुन लाग्यो, कसैले भन्यो केही चिज भने त्यसको मिनिङ के हो, त्यसमा सत्य कति छ, वाह, अब उसलाई त्यो विचार आउन थाल्यो। त्यसपछि ऊ आकर्षित भयो। तपाईँलाई कसैले भन्यो केही चिज भने त्यसको अर्थ के हो र त्यसको सत्यता कति छ, हेर्नुहोस् त अब कहाँ गएर कहाँ गएको मान्छे कहाँ पुग्न आँट्यो है। अब उसले जे भने पनि, जे सोचे पनि, जे लेखे पनि यसको अर्थ के हो, यसको यो कति सत्य छ भनेर खोज्दै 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 जाँदा अनि यो विश्वासको प्रणालीले उसलाई समात्यो, वास्तविकताको प्रणालीले समात्यो। अब उज्यालोतिर, उज्यालो र अन्धकारमा उसले चाहिँ के भने के हो उज्यालो, जिन्दगीको उज्यालो के हो, जिन्दगीको अँध्यारो उसले थाहा पाउन थाल्यो। र चाहिँ अब के सत्य रहेछ, के असत्य रहेछ भनेर उसले त्यसमा चाहिँ के भने तर्क वितर्क गरेर आफूले बोलेका कुरा, लेखेका कुरा, अरूले बोलेका कुरा, प्रियजनहरू, अरूले एउटा केही सेन्टेन्स उसलाई भन्यो भने उसले प्रश्न गर्दथ्यो, यो यसको अर्थ के हो, मलाई यसको अर्थ बताइदिनुहोस्। त्यसपछि अर्को प्रश्न गर्थ्यो, यो कति सत्यता छ, यो मलाई बताइदिनुहोस्। त्यसपछि उसमा मान्छे बोल्नै सक्न छोडे। मान्छेले त हावातालमा गफ गर्छन्, कसैले के कसैले के कसैले के गफ गर्छन्। उसले यो दुईटा कुरा पक्रिन थाल्यो, यसको अर्थ के हो, तपाईँले बोलेको अर्थ के हो, यसको सत्यता कति छ। सत्यता छैन भने त्यसको तुक नभएको कुरा मेरो पहिलाको जिन्दगी जस्तै रहेछ। अर्थ बिनाको जिन्दगी मैले जिएँ, त्यो अर्थै थिएन, सत्यता थिएन। त्यसकारण अब उसले सोच्यो म सत्यताको कुरा खोज्नुपर्छ र मिनिङफुल अर्थपूर्ण प्रकारको जिउनु पर्दछ। अनि यो प्रकारले चाहिँ के भने उसले गर्दै गर्दाखेरि एकजना नेता चाहिँ के भने फाउस्टस अफ मिलेभ भन्नेलाई भेटे, एकजना नेतालाई भेटे भन्नुहोस्, र उनले चाहिँ सन्तोषजनक उत्तर पाएनन्, तीबाट पनि निराश भए र उनी चाहिँ के भनेदेखि अब चाहिँ किताबहरू लेख्न थाले, दर्शन लेख्न थाले, अर्थहरू लेख्न थाले, यो अर्थ के हो। अनि त्यसपछि हुँदा हुँदै आध्यात्मिक भोक कसैले पनि उनलाई सिकाएर कसैले पनि आध्यात्मिक आत्मिक कुराहरू, आत्मिक कुरा खुवाउन सकेन, जसले गर्दा उनलाई के हो त अब अर्को पनि खोजतिर लागे। के खोजतिर लागे? आत्मिक खोजतिर लागे। किनभने कुनै चिज बोल्यो त्यसको अर्थ के हो, त्यसको सत्यता के हो, त्यो आत्मिक हो कि सांसारिक हो, त्यो अब अर्को पनि कुरा थपे उनले। प्रियजनहरू, उनी अब त्यसबाट उनी के भयो त भन्दा अगाडि बढ्न थाले। एक त उनी पढे लेखेकै मान्छे थिए, बदमास भए तापनि अब उनले आफूले बोलेको कुरा, अरूले बोलेको कुरा, अरूले लेखेको कुरा, यसको अर्थ के हो, यो सत्य छ कि छैन, यो सत्य छ भने यो पृथ्वीको लागि सत्य हो कि अनि आत्मिकको लागि सत्य हो कि होइन। अब उनले यसरी कुरा चाहिँ लेख्न थाले, खोज्न थाले, पत्ता लगाउन थाले, अनुसन्धान गर्न थाले, थेसिस लेख्न थाले, लेखेको लेखे, पत्ता लगाएको लगाई, गोरिएको गोरिए।
प्रियजनहरू, यसरी चाहिँ के भने इतिहासमा भएका धेरै मानिसहरू पहिला हाहोमा बाँचेका हुन्छन्, पछि चाहिँ एकदमै धेरै दर्शनका कुराहरू चाहिँ लेखेका हुन्छन्। त्यो दर्शनका कुराहरू लेख्ने कुरा चाहिँ उनीहरूको जीवनको प्रायःजसो अन्तिम अन्तिम समयमा आउँदो रहेछ, अन्तिम अन्तिम समयमा आउँदो रहेछ। त्यसै कारणले होला अहिले जति पनि तपाईँहरूलाई म सेयर गर्छु, बताउँछु, सिकाउँछु, यी सबै कुराहरू मैले यहाँ तपाईँलाई सिकाएको कुराहरू, दिनभरि यो बोलेका कुराहरू लेखिराखेको हुन्छु, लेखिराखेको हजारौँ पेज कति अब भइसक्यो होला, लेखिराखेको हुन्छु। त्यो पनि त्यस्तै हो कि जस्तो लाग्छ मलाई बेला बेलामा। त्यो लेख्दाखेरि भोलिका दिनमा केही यसले लाभ दिन्छ कि भएर पनि होइन, तर त्यो लेख्दाखेरि एक किसिमको मनमा शान्ति, एक किसिमको मनमा आनन्द, एक किसिमको परमेश्वरको वचनमा घुमिफिरी, एक किसिमको त्यो परमेश्वरको वचनमा टचिङ भइरहने, छोइरहने, अनि यो एक किसिमको चाहिँ के भने आनन्द के, यो आनन्द चाहिँ प्रियजनहरू भइरहँदो रहेछ। त्यसै कारणले चाहिँ के भनेदेखि हिप्पोको अगस्टिनले पनि के गरे त, अब चाहिँ के गरे त भन्दाखेरि उनी युवा अवस्थादेखि नै भन्नु पर्यो, अलि युवा अवस्था कटिसकेपछिदेखि उनले अब दर्शनका कुरा लेख्न थाले, अर्थपूर्ण कुराहरू लेख्न थाले। त्यसपछि आएर चाहिँ त्यो कति सत्यता छ, सत्य सत्य कुरा लेख्न थाले। त्यो सत्य पृथ्वीको लागि त मात्रै सत्य हो कि त्यो चाहिँ स्वर्गको लागि पनि सत्य हो, यानि कि आत्माको लागि सत्य हो, त्यो पनि खोज्न थाले। आत्मा भनेको के हो त्यो खोज्न थाले, लेख्न थाले। यसरी लेख्दै लेख्दै हेर्नुहोस् त, त्यो बेलामा आजभन्दा लगभग चाहिँ प्रियजनहरू झन्डै चाहिँ 1700 वर्ष अगाडि, 1700 भन्दा पनि अझ 2200 वर्ष अगाडिको कुरा, उनी कति अध्ययनशील थिए, उनले यसरी किताबहरू लेख्थे। भनेपछि आज हामीले पढेको छैन भन्दाखेरि अनि हिप्पोको अगस्टिनले सुन्यो भने के भन्छ होला है? आजभन्दा 2200 वर्ष अगाडिको मान्छेले त त्यसरी लेखेर पढेर लेखेर बदमास भए पनि पढ्न छोडेन। अनि त्यो किसिमले चाहिँ गर्यो। योभन्दा अगाडि हामीले अब हेऱ्यौँ के उसको चाहिँ के थियो भने दर्शन कसरी अनि सत्यको खोज कसरी सुरु भयो त भन्ने कुराहरू हामीले यो अगस्टिनको बारेमा हेऱ्यौँ। अब अर्को कुरा हामी हेर्नेछौँ अगस्टिनको बारेमा। योभन्दा अगाडि हामीले एम्ब्रोस भन्ने हामीले पढेका थियौँ। एम्ब्रोस भन्ने मान्छे, एम्ब्रोससँगको भेट भयो र क्रिस्चियन प्रभाव सुरु भयो। एम्ब्रोस, योभन्दा अगाडि हामीले एम्ब्रोसको बारेमा हेरेका थियौँ होइन। एम्ब्रोससँग उसले भेट भयो अनि एम्ब्रोससँग भेट भइसकेपछि उसलाई के भयो त भन्दा एम्ब्रोस पनि त्यस्तै चाहिँ बोल्नमा सिपालु अनि त्यो परमेश्वरमा एकदम निपुण अनि एकदम समर्पित व्यक्ति भएको हुनाले एम्ब्रोससँग उसको भेट हुने बित्तिकै, गफसफ हुने बित्तिकै अनि यो अगस्टिनले एम्ब्रोससँग धेरै इन्ट्रेस्टेड गर्यो कुरा सुन्नको लागि। अनि किनभने एम्ब्रोसले परमेश्वरका गोप्य गोप्य कुरा, रहस्यका कुरा, सोचनीय कुरा, विचारणीय कुराहरू बताउँथ्यो। अनि यो अगस्टिन त मक्खै पर्थ्यो, कसैले पनि उसलाई चित्त बुझाउन नसकेको एम्ब्रोससँग उसको चित्त बुझ्न थाल्यो। एम्ब्रोसको भाषा सुन्न थाल्यो, यसो एम्ब्रोसको वचन सुन्न थाल्यो, भाषण सुन्न थाल्यो, किताबहरू पढ्न थाल्यो। किनभने ऊ मिलानका एम्ब्रोस हुन् नि त, मिलान सरेपछि उसले अगस्टिनको भेट एम्ब्रोससँग भयो, किनभने एम्ब्रोस चाहिँ बिसप भइसकेका थिए र उनी एक बुद्धिमान र धर्मनिष्ठ व्यक्ति थिए। एम्ब्रोसको वाकपटुका भनेपछि पटुता, वाकपटुता भने बोल्न सक्ने क्षमता र ज्ञानले गर्दाखेरि अगस्टिनमा प्रभाव परिहाल्यो, जसले देखायो कि क्रिस्चियनको जुन त इसाईको के भन्दा बौद्धिक गहिराईसम्म चाहिँ के भने जोसुकै मान्छे पुग्न सक्दो रहेनछ भन्ने कुराहरू थाहा भयो। अर्थात् हामीले दिनका दिन वचन पढ्छौँ, दिनका दिन। तपाईँले मलाई केही पनि जान्दिनँ भन्नुहुन्छ होला, म पनि जान्दिनँ भन्छु, म पनि केही जान्दिनँ भन्छु, दिनभरि पढ्छु तर पनि बिर्सिहाल्छु, केही पनि जान्दिनँ म, फेरि पढ्दाखेरि याद आउँछ, केही पनि जान्दिनँ, केही पनि जान्दिनँ, केही पनि जान्दिनँ। तपाईँ पनि भन्नुहुन्छ, तपाईँ जस्तै म पनि भन्छु। मैले परमेश्वरको वचन जाने भनेपछि त परमेश्वरको वचन जाने भन्ने कोही माइकालाल निस्केको छ अहिलेसम्म जिन्दगीमा? संसारमा कोही छैन। त्यहाँसम्म पुग्न कोही पनि सक्दैन। परमेश्वरको वचन पुरा पुरा जान्न कोही पनि सक्दैन। शैतानले त सकेको छैन। भनिसकेपछि मानिसले कहाँ सक्छ र? जति पढ्यो त्यति बिर्स्यो, फेरि पढौँ पढौँ लाग्ने, फेरि याद गर्नुपर्ने, फेरि। यो हो परमेश्वरको वचनको रहस्यपूर्ण कुरा। अनि त्यसरी तर तपाईँ जान्दिनँ भन्नुहुन्छ, म जान्दिनँ भन्छु, तर परमेश्वरको वचन कहिल्यै नसुनेको मान्छेहरूको लागि हामीहरू के हो? बुद्धिको खानी हो, बुद्धिको। तपाईँले परमेश्वरको वचन सुन्दै नसुनेको मानिससँग कुरा गर्नुभयो भने तपाईँको कुरा सुनेर उनीहरू छक्कै पर्छ, कति धेरै बुद्धि होला, कति धेरै ज्ञान होला, कस्तो कस्तो कुरा भन्न जानेको होला। तर तपाईँ आफैलाई चाहिँ मलाई थाहा छैन जस्तो लाग्छ।
त्यस्तै पनि अगस्टिनलाई के भयो त भन्दाखेरि त्यो एम्ब्रोससँग उसले कुरा सिक्दै गर्दाखेरि एम्ब्रोसले मलाई नि केही थाहा छैन हो भन्दै भन्दै गर्दाखेरि एम्ब्रोससँग अगस्टिनले अनि धेरै कुरा सिक्यो र उसले भन्यो मलाई केही थाहा छैन हो भन्ने एम्ब्रोसमा त यति धेरै ज्ञान रहेछ, यति धेरै ज्ञान रहेछ, तर पनि उसले मलाई केही थाहा छैन भन्छ, तर चाहिँ के नाप्नै नसकिने ज्ञान रहेछ त्यो मान्छेमा त भनेर अगस्टिनको हिप्पोले भनेको थियो प्रियजनहरू। जसले के देखाउँछ त भन्दा परमेश्वरको वचन दिनदिनै सुन्ने मानिसलाई, अध्ययन गर्ने मानिसलाई परमेश्वरले त्यो गहिरो बुद्धि दिनुभएको छ, गहिरो समझशक्ति दिनुभएको रहेछ भन्ने कुरा अगस्टिनले त्यहाँबाट थाहा पाएर अगस्टिन त क्रिस्चियनलाई देखेर छक्कै पर्यो। यस्तोसम्म हुँदो रहेछ क्रिस्चियन भनेको त, यस्तो खतरनाक गहिरो प्रकारको बुद्धि भएका मानिसहरू हुँदो रहेछ। मैले अहिलेसम्म नसुनेको कुरा त उसले फरर भनिदिन्छ, उसले भन्दै जान्छ, म बिर्सिँदै जान्छु। अगस्टिनलाई समस्या हेर्नुहोस् अब त्यहाँ, किनभने उसले पहिलोचोटि अस्ति एकजना सिस्टरले भन्दै हुनुहुन्थ्यो मैले अब मास्टर डिग्री गरेँ, अब म पिएचडी गर्नु छ तपाईँ भन्दाखेरि म पिएचडी गर्छु, बाइबलमा पिएचडी गर्नु कि गरौँ कि क्या भनेर भन्दै थिएँ। बाइबलमा पिएचडी गर्न त त्यो तपाईँ अहिले 4 क्लास पनि उक्लिन सक्नुहुन्न, तपाईँको आफ्नै विषयमा गर्नुहोस् भने मैले, तर म गर्नुहुन्छ भने म सघाइदिन्छु तपाईँलाई भने। हेर्नुहोस् त फरक कति छ। अनि उनले चाहिँ के भने हो म सक्दिनँ, तपाईँको वचनहरू सुन्छु, तपाईँ बोलेको प्रवचन सुन्छु, भन्नुहुन्छ भन्नुहुन्छ, सुन्छु सुन्छु, तर केही बुझ्दैन हो, कहाँबाट के भनेको होला यो, कसरी भनेको होला, कहाँबाट आयो होला यो, कहाँबाट चेन ल्याएर भनेको होला भने जस्तो लाग्छ, केही बुझ्दिनँ। त्यो पनि के मास्टर डिग्री गरेको मान्छेले जमानामा। अनि त्यसपछि आएर तर मैले के भने तपाईँ उहाँले चाहिँ भूगोलमा गरेको रहेछ, जोग्राफीमा, तपाईँ पिएचडी गर्नुहोस् म तपाईँलाई सघाइदिन्छु, म सघाइदिन्छु ल भनेर मैले भने। तर मेरो भूगोल त विषय होइन, तर मलाई त्यो यो मलाई हिम्मत छ, परमेश्वर मसँग हुनुहुन्छ, त्यसकारण मलाई हिम्मत छ भन्ने चाहिँ मलाई हिम्मत के नजाने पनि नि हिम्मत। त्यस कारणले अगस्टिनले के भन्थ्यो त भन्दा म एम्ब्रोससँग सिक्छु, सिक्नै सकेको छैन, तर चाहिँ के भने अगस्टिनले जानेको छैन भन्छ, यतिका कुरा सिकाउँछ मलाई, म पनि अब हिम्मत गर्छु र अगस्टिनको चेला बन्छु। अनि त्यसपछि गर्दा गर्दा अगस्टिनसँग बस्ने, अगस्टिनसँग सिक्ने, एम्ब्रोससँग बस्ने, एम्ब्रोससँग सिक्ने। अनि उता के भयो त भन्दा एम्ब्रोस जस्तै जस्तै पारा निकाल्न थाल्यो। अब त्यसपछि के भयो त परिवर्तन। अर्को कुरा के भयो त परिवर्तन। परिवर्तन के भयो त बालकको स्वर र रोमान्स भनेर भन्छ नि, त्यसरी परिवर्तन भयो। अगस्टिन चाहिँ सन् 386मा अगस्टिन गहिरो आत्मिक सङ्कटमा परेका थिए। बगैँचामा हिँड्दै गर्दा उसले एउटा बालकको स्वर सुन्यो। बालकको स्वर सुनेर के भन्यो, उठ र पढ भनेर बालकको स्वर सुन्यो। हेर्नुहोस्, बालकको स्वरले गर्दा उसलाई के गरिदियो त भन्दा आन्कातान बनाइदियो। अब बगैँचामा हिँड्दै थिए त्यो बेलामा र बालकको स्वर अचानकमा सुन्यो। बालकको स्वरले भन्छ उठ र पढ। यसलाई उसले के भन्यो त भन्दा परमेश्वरबाट आएको निर्देशन मान्न थाल्यो अब, किनभने उसले चाहिँ के भने एम्ब्रोससँग सिकिसकेको थियो। उनले चाहिँ पावलको रोमान्स पत्र खोल्दै रोमान्स भनेर के भनेदेखि रोमान्स भनेर भनेको छ यहाँ। रोमान्स भनेको के त भन्दा रोमीको पत्र भनेको के, रोमी, पावलको रोमीको पत्र उसले खोल्यो अनि 13 अध्यायको 13 देखि 14 सम्म उसले पढ्न थाल्यो। पावलको के त भन्दाखेरि रोमिन्सको पत्र, रोमीको पत्र भनेर भन्छ यहाँ, रोमान्स अफ पावल भनेर भन्दछ। त्यो चाहिँ के भने पावलले लेखेको रोमीको पत्रको 13 अध्यायको 13 देखि 14 सम्म उसले पढ्यो। त्यो बेलामा ती शब्दहरूले उसको हृदय छेड्यो। अब उसको हृदय छेड्यो, उसले अनि लेख्यो शान्तिको उज्यालो मेरो हृदयमा पोखियो। यही क्षणले गर्दा क्रिस्चियनहरूको परिवर्तनको सङ्केत गर्यो। एक जीवन परिवर्तन गर्ने उसको मोड आयो त्यही वचनले गर्दा। त्यही भएर अघि सुरुमै भनेको थिएँ कि उसले जब पढ्यो, जब मैले शब्दहरू पढेँ, पढिसकेँ, अनि त्यो शब्द पढिसकेपछि मेरो हृदयमा शान्तिको उज्यालो पोखिन आयो। अनि त्यसपछि मेरा कमजोरीहरू, अनि त्यसपछि मेरा चाहिँ अविश्वासहरू, शङ्काका आत्माहरू सबै हराएर गए। हेर्नुहोस् त, त्यस्तो मान्छेले परमेश्वरको दर्शन बालकको स्वरबाट सुन्यो। पढ भनिसके उसले रोमीको 13:13 देखि 14 सम्म पढेर उसको हृदय के भयो, छङ्ग भयो। अब पुरानो कुराहरू सबै हराउन थाल्यो। अब के त भन्दाखेरि पुरानो कुराहरू, नराम्रो कुराहरू सबै उसले त्याग्न थाल्यो। त्यसपछि के भयो? अब त्यसपछि आएर के भने उसको आमा र छोराको मृत्यु आयो फेरि। त्यसको जब ऊ त्यसको आनन्द आएको थियो उसको हृदयमा, आमा र छोराको मृत्युको खबर आयो।
परिवर्तनपछि अगस्टिनले आमालाई यो खबर सुनाए कि मिलनमा उनीसँगै थिइन् अनि त्यो उनको चाहिँ वर्षौँको प्रार्थना पुरा भयो भनेर आमा पनि खुसी भइन्। अगस्टिन आमासँग, छोरासँग र अन्यहरूसँग बसेकी थिइन्, क्रिस्चियन जीवन जिउँदै बसेकी थिइन्। तर चाहिँ के भनेदेखि इस्टरको समयमा एम्ब्रोसले अगस्टिन र चाहिँ के भने उसको छोरालाई बप्तिस्मा दिएका थिए। दुर्भाग्यवश सोही वर्ष मोनिकाको पनि मृत्यु भयो। मोनिका भनेको अगस्टिनको आमाको मृत्यु भयो र चाहिँ के भनेदेखि र केही समयपछि 17 वर्षको उमेरमा छोराको पनि मृत्यु भयो। यी व्यक्तिगत क्षति र आफ्नै रोगका बावजुद पनि अगस्टिन विश्वासमा अडिग नै रहे। उसको आफ्नो पनि रोग थियो, आफू पनि रोगी थियो। किन रोगी थियो भनेदेखि अब पहिला पहिला आमाले भनेको मानेन, गर्नु विधि गर्यो, खानु विधि खायो, के गर्यो के गर्यो, उसको शरीर चाहिँ बिग्रिसकेको थियो। अब यतातिर आएर जब उसले विश्वास गर्यो, बप्तिस्मा पनि लियो, एम्ब्रोसले उसलाई बप्तिस्मा दिए। जब बप्तिस्मा दिए तब उसको नराम्रो दिन आयो। नराम्रो दिन भनेको आमाको मृत्यु भयो, छोराको पनि मृत्यु भयो केही समयपछि 17 वर्षको उमेरमा। उसको पनि मृत्यु हुने कुराहरू आइरहेको थियो। अनि यानि कि ऊ धेरै कमजोर भएको थियो, धेरै रोगी थियो। तर ऊ रोगी भए तापनि, आमाको मृत्यु भए तापनि, छोराको मृत्यु भए तापनि आफू चाहिँ विश्वासमा अब यति बलियो भइसकेको थियो कि विश्वासमा ऊ अडिग रहेर बस्यो। प्रियजन, जब मान्छे विश्वास गर्छ नि तब ऊ चाहिँ के भने जस्तो सुकै आइपरे पनि विश्वासमा झन् अडिग रहन्छ, तर ऊ चाहिँ के गर्दैन, त्यो विश्वासबाट टाढा भाग्न सक्दैन। हिप्पोलाई पनि त्यस्तै नै भएको थियो। अब त्यसपछि के भयो त? त्यसपछि आएर हिप्पोमा अभिषेक भयो र सेवाकाई भयो। हिप्पोलाई अभिषेक गरियो र सेवाकाईमा लगाइयो। उत्तर अफ्रिका फर्केपछि अगस्टिनले के गरे त भन्दा सन्यासी जीवन अपनाउन थाले। सन्यासी जीवन अपनाउन थाले अनि हिप्पोमा आराधनामा सहभागी हुँदा समुदायले उनलाई पुरोहित बन्न आग्रह गरे। अनिच्छुक भए पनि उनी 43 वर्षको उमेरमा अभिषिक्त एकजना पुरोहित भए, पास्टर भए र त्यसरी उनले जीवन बिताए। पछि सहायक बिशप र अन्ततः हिप्पोका बिशप पनि बने, हिप्पो भन्ने ठाउँका बिशप पनि बने र उनले दिनमा 2 पटक प्रचार गर्ने र धेरै लेख्ने कार्यमा समर्पित भए। झन्डै झन्डै यतातिर मिल्ला जस्तो गर्दो रहेछ। 43 वर्षको उमेरमा अभिषिक्त भए, प्रियजनहरू अभिषिक्त भए अनि पछि सहायक बिशप भए, पछि अन्ततः हिप्पो भन्ने ठाउँका चाहिँ के भने बिशप बने। त्यसैले हिप्पोका अगस्टिन भनेर चाहिँ उनलाई चिनिन्छ। हिप्पो भन्ने ठाउँको अगस्टिन भनिन्छ। उनले दिनमा 2 पटक प्रचार गरे र लेख्ने काम पनि गर्नमा समर्पित भए। उनको 33 वर्ष लामो सेवाकाई गहिरो धर्मशास्त्रीय शिक्षण र आत्मिक हेरचाहले भरिएको थियो र उनले 33 वर्षको सेवाकाईमा प्रियजनहरू चालिसौँ हजार वचनहरू लेखे अनि बोले। चालिसौँ हजार वचनहरू लेखेर बोले प्रियजनहरू। 33 वर्षको लामो सेवाकाईको दौरानमा चालिसौँ हजार वचनहरू लेख्ने पनि बोल्ने पनि काम गरे। अनि यो कामले गर्दाखेरि उनका अहिले पनि अगस्टिन अफ हिप्पोका जति पनि अहिले वचनहरू छ नि, त्यो एकदम लामो लामो एकदमै गहिरो वचनहरू अहिले पनि हामीहरूले युट्युबहरूमा के भन्छ गुगलहरूमा हामी पढ्न पाउँछौँ प्रियजनहरू। अनि यो कुराले मलाई एकदमै त्यो हिप्पोका जति म वचनहरू हेर्छु, अहिले म यहाँ लेख्ने काममा लागेको छु, मलाई एउटा चिज लेख्नको लागि, एउटा 40 पानाको चिज लेख्नको लागि मलाई कमसेकम पनि 10-15वटा सोर्सहरू चाहिन्छ। अनि हिप्पो अब अगस्टिनको पनि म चाहिँ पढ्छु, लेख्छु, अनि उसको कुराहरू चाहिँ कस्तो छ त भन्दा एकदम गहिराइमा छ, एकदम फिलोसफी छ, एकदम यति गहिरोमा कसरी लेख्न सक्यो होला, म पनि बुझ्दिनँ, गाह्रो हुन्छ, म त सिम्पल सिम्पल लेख्छु। त्यसकारण प्रियजनहरू, उसले असाध्यै गहिरिएर, असाध्यै आत्मिक आत्माले भरिएर, एकान्तवास भएर पुरोहितको अभिषिक्त व्यक्ति भएर अनि के भनेदेखि उसले जीवन जिएर पछि हिप्पोमा बिशप बनेर लगातार सेवा गरेको कुराहरू हामी पाउँदछौँ। त्यसपछि के भयो त? त्यसपछि उनले कतिपय कुराहरूको भ्रमहरूको सामना गर्नुपर्ने आयो। भ्रमहरू, के को भ्रमहरूको सामना गर्नुपर्ने आयो त? बिशपको रूपमा अगस्टिनले धेरै भ्रमहरूसँग सामना गरे। कस्ता भ्रमहरू आए त? उनले चाहिँ के भनेदेखि मानिसहरूले के भनेदेखि द्वैतवाद, अथवा मान्छेले एउटा भन्छ अर्को भन्छ, एउटाले एउटा भन्छ अर्काले अर्को भन्छ, एउटै मान्छेले अहिले एउटा भन्छ फेरि अर्कोले अर्को भन्छ। अर्थात् येशू ख्रीष्टको शारीरिक अस्तित्वको सम्बन्धमा मानिसहरूले कतिले के भन्छ, कतिले के भन्छ, कसैले स्वीकार गर्छ, कसैले अस्वीकार गर्छ, कसैले चाहिँ के भनेदेखि खण्डन गर्छ, येशू चाहिँ परमेश्वर भन्छ, कतिले कतिले होइन भन्छ, कतिले झुटा शिक्षा ल्याउँछ, कतिले साँचो शिक्षा ल्याउँछ। के झुटो के साँचो के हो के हो, त्यत्रो लेखेको मान्छेलाई अलमलै बनाइदियो मान्छेहरूले। अब फेरि त्यस्तै गरेर ती झुटा शिक्षा जुन मानिसहरू छन् उनीहरूले मण्डलीलाई चाहिँ के भनेदेखि त्रुटिपूर्ण छ, यो अगस्टिनले गरेको सेवाकाई त्रुटिपूर्ण छ भनेर चाहिँ के भने भन्न थाले। येशूले के भन्छ, अगस्टिनले येशूको गहुँ र झारको दृष्टान्त प्रयोग गर्दै परमेश्वरको अनुग्रह मानव पूर्णतामा निर्भर नहुने तर्क गर्थे, तर चाहिँ अरू मानिसहरूले त्यसलाई चुनौती दिन्थे अनि धार्मिक कुराहरूमा विवाद हुन्थ्यो अनि मानिसहरूले कन्फ्युज गर्थे, भ्रम पार्थे, झुटा शिक्षा ल्याउँथे, तर्क गर्थे, वितर्क गर्थे। अनि त्यसपछि आएर के भयो त भन्दा अगस्टिनलाई एकदमै हलचल पैदा भयो प्रियजन, एकदमै हलचल पैदा भयो। अब के चाहिँ हो त, म कतातिर चाहिँ लागौँ त, अब यी सबैले यसो भन्छन्, म चाहिँ के गरौँ त, मैले लेख्दाखेरि त यस्तो लेखेको छु, यिनीहरूले भन्छन् यस्तो, के होला यो भन्दै, अनुग्रह भनेको के हो भन्दै, अनि त्यसपछि मानिसहरूले कतिपय आफ्नै मेहनतले अनुग्रह हुन्छ, आफैले आफैलाई अनुग्रह गर्ने कहाँ प्रभुसँग पाउने हो र भनेर कतिजनाले भन्छन्, कतिजनाले के भन्छन्, बाइबलले अर्थ कै भन्छ, मानिसले अर्थ कै भन्छन्। यी सबै कुराले गर्दा उसको जीवन फेरि के भयो, एकचोटि हलन चल भएको कुराहरू हामी पाउँदछौँ। हल्लाउन थाल्यो उसलाई। अब यसलाई हामीले के बुझ्नुपर्छ, शैतान त्यति धेरै समर्पित भएको मान्छेलाई शैतानले एट्याक गर्यो। अब एट्याकमा परेर ऊ हल्लिन थाल्यो, हावा चलेको चल्दाखेरि चाहिँ के भने बाँस हल्लिएको जस्तो हल्लिन थाल्यो अब मजासँगले विश्वासमा। अब त्यही बेलामा के भयो त भन्दाखेरि त्यसपछि के भयो त भन्दा परमेश्वरको नगर र रोमको पतन भयो। अर्थात् त्यो बेलामा के भयो त भन्दाखेरि सन् 410 मा अलारिक र भिसिगोथहरूले रोमलाई लुटे। धेरैले साम्राज्यको पतनको दोष क्रिस्चियनहरूलाई लगाए। अगस्टिनले सिटी अफ गड भनेर जुन छ लेखेर जवाब दिए। यो ग्रन्थ उनले लेखे। एउटा ग्रन्थ सिटी अफ गड लेख्नको लागि उनलाई 16 वर्ष लाग्यो। अनि उनले पृथ्वीको नगर परमेश्वरको अनन्त नगर बीच तुलना गर्दै क्रिस्चियनहरूले कुनै पनि प्रकारको सहर लुटेको होइन, लुट्न सक्दैन, किनभने त्यहाँ चाहिँ एउटा सहर लुटियो, त्यहाँ चाहिँ रोमको सहर लुटियो, तर रोमको सहर लुटेको चाहिँ क्रिस्चियनहरूलाई दोष लगाएको थियो। अगस्टिनले त्यसको विरोध गर्यो, खण्डन गर्यो, क्रिस्चियनहरूले यो हुँदै होइन र एकजना क्रिस्चियन निकाल त्यो लुट्ने मान्छेमा भनेर उसले च्यालेन्ज गर्यो। कसैले पनि क्रिस्चियनहरूले लुटेको भनेर प्रमाणित गर्न सकेन। अनि त्यसै अनुसारले उसले किताब लेख्यो, 16 वर्ष लगाएर त्यो एउटा ठुलो किताब लेख्यो। अनि यो पुस्तक आज पनि क्रिस्चियन दर्शनको आधारभूत स्तम्भको रूपमा आज पनि मानिसहरूको स्रोत र सामग्री भएको छ। स्रोत र सामग्री के को पुस्तक तपाईँले हेर्न सक्नुहुन्छ, सिटी अफ गड भनेर लेखिएको थियो प्रियजनहरू। त अब उसलाई के भयो त भन्दाखेरि त्यस्तो मानिसहरूले एकदमै झुटा शिक्षाले उसलाई चाहिँ के भनेदेखि लच्छार पाछार गर्दैखेरिको अवस्थामा फेरि पनि सङ्कट के आइलाग्यो त भन्दाखेरि रोम सहरमा चाहिँ के भने के भन्छ भनेदेखि लुटपाट भयो। लुटपाट भइसकेपछि क्रिस्चियनलाई दोष लगाए, तर उसले चाहिँ क्रिस्चियनको चाहिँ के भनेदेखि सपोर्टमा के भनेदेखि मानिसलाई भन्दै गयो, किताब लेख्दै गयो, 16 वर्ष लगायो। यो किताब आजसम्म पनि के छ भन्दा चर्चहरूको लागि एकदमै महत्त्वपूर्ण किताब हो, सिटी अफ गड भनेर उसले लेखेको किताबले आज धेरै त्यो हेरेर मानिसहरू चाहिँ चर्चमा चाहिँ के गरे त भन्दाखेरि चर्चमा चाहिँ प्रभावित भएको कुराहरू हामी पाउँदछौँ। अब उसले त्यसपछि के भयो त भन्दाखेरि साहित्यिक योगदान र प्रभाव जमायो उसले। अब अगस्टिनले 100 भन्दा बढी पुस्तक लेखे, 500 भन्दा बढी वचन प्रचार गरे, प्रियजनहरू 200 पत्रहरू लेखे। 40,000 भनेको होइन रहेछ, त्यो चाहिँ अर्कै कुरो रहेछ। 500 प्रवचन गरे, 200 पत्रहरू लेखे। उनको चाहिँ सबैभन्दा प्रसिद्धि कृति के भने कन्फेसन भनेको मतलब पापलाई स्वीकार गर्नु भन्ने उनको चाहिँ सबैभन्दा बढी चाहिँ के भने प्रचलित किताब थियो। एक आत्मिक किताब थियो, आत्मकथा थियो, जसलाई उनले परमेश्वरप्रतिको प्रार्थना स्वरूप लेखे। अनि यस तरिका चाहिँ के उनले धेरै पुस्तकहरू लेखे, धेरै पत्रहरू लेखे, धेरै प्रवचनहरू प्रचार गरे, 500 भन्दा बढी वचनहरू प्रचार गरे। अघि 40,000 भनेको चाहिँ अर्कै कुरो छ। र उनले चाहिँ धर्मशास्त्र, दर्शन, बाइबल व्याख्या र भ्रमहरूबारे व्यापक लेखन गरे, व्यापक लेखन गरे।
अनि उनका लेखहरूले क्याथोलिकलाई, प्रोटेस्टेन्टलाई, दुवै धर्मशास्त्रहरूलाई आकार दियो। दुवै क्याथोलिकलाई पनि काम लाग्ने, प्रोटेस्टेन्टलाई पनि काम लाग्ने। उसले चाहिँ त्यो प्रकारको लेख्यो, अनुग्रहको कुरा लेख्यो, सत्यको कुरा खोजेर लेख्यो, ख्रीष्टको परिवर्तनकारी शक्तिमा जोड दिँदै लेख्यो, जसले गर्दा आज पनि मानिसहरूले चर्च जसले राम्रोसँग चलाउँछु भन्छ, अगस्टिन अफ हिप्पोको किताबहरू पढ्दछ। यो चाहिँ एकदमै स्ट्यान्डर्ड किताबहरू छ अनि उसका वचनहरू पनि छन्। त्यसै कारणले गर्दाखेरि लास्टमा उसले के गर्यो त भन्दा यी सबै काम गरेर चर्चहरूमा स्थायी प्रभाव बनायो। अब उसको प्रभाव के भयो? अहिले पनि छ, भोलि पनि रहनेछ, जहिले पनि रहनेछ, जहिले पनि रहनेछ प्रियजन। तर ऊ हुँदैखेरि चाहिँ उसको प्रभाव त्यति धेरै ठुलो थिएन। ऊ जब बितिसक्यो नि, उसले लेख्यो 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 लेखेर चाहिँ के भने थन्क्याएर राख्यो, थन्क्याएर राख्यो। कोही मान्छेले पढे, अब त्यो बेलामा एउटा लेख्नलाई नै कति समय लाग्छ, अर्को बनाउने कुरा आएन, अहिलेको जस्तो होइन। लेख्दै थन्क्याउँदा लेख्दै थन्क्याउँदा कसले पढ्छ होला यो, लेख्दै थन्क्याउँदा लेख्दै थन्क्याउँदा लेख्दै थन्क्याउँदै पछि ऊ बित्यो। बितिसकेपछि के भयो त भन्दा उसको किताब, उसको कुरा कतिले मन पराउँदैन थिए नि उसलाई। उसलाई मन नपराउने मान्छे थुप्रै थिए, तर उसलाई मन पराउने मान्छे पनि थुप्रै थिए। त ऊ बितिसक्यो, बित्यो, उसको आमा पनि बितेको, उसको बुवाको कुरो थाहा छैन, बित्यो होला ऊ पनि, छोरा पनि बितेको, श्रीमती त छैन किनभने ऊ गर्लफ्रेन्डले बच्चा पाइदिएकी थिए, बिहा गरेको थिएन। त्यसपछि आएर ऊ एक्लै छ, उसका कीर्तिहरू एक्लै छन्। अनि ऊ बित्यो। बितिसकेपछि उसका जति पनि उसको वचन सुनेर चाहिँ अगाडि बढेका मन पराउने मानिसहरू उसको घरमा आए। घरमा आएर हेर्दाखेरि त किताबका चाङ छन्, उसले लेखेको किताबका चाङ। सबैले अनि एउटा के गरे त भन्दा चेला चेला मिलेर एउटा ग्रुप बनाए, एउटा समूह बनाए, आफै आफै समूह बनाएर चाहिँ उनीहरूले के भने त्यही किताबलाई चाहिँ पढ्दै सङ्गति गर्दै गर्न थाले, पढ्दै सङ्गति गर्दै गर्न थाले, पढ्दै त्यही किताबबाट सिक्न थाले। गर्दा गर्दै उनीहरूको के हो त भन्दा अगस्टिन अफ हिप्पोको किताबको जस्तो हुने गरेर उनीहरूको एउटा के भन्यो चर्च बन्न थाल्यो, ग्रुप बन्न थाल्यो, ठाउँ ठाउँमा बन्न थाले। अनि उसको किताबलाई पनि के गर्न थाले, पछि गएर के भने उनीहरूले प्रचार प्रसार गर्न थाले, सिकाउन थाले। अनि अहिले पछि त के भने उसको किताबलाई टाइप गरेर राम्रो राम्रो बनाएर राखेको छ। उसले चाहिँ कसैलाई पनि पढ्न, धेरैलाई पढ्न दिनको लागि लेखेको होइन, उसले त आत्मा शान्तिको लागि, सत्य खोजको सन्दर्भमा, परमेश्वरसँगको जिउने सन्दर्भमा, सेवाकाई गर्ने सन्दर्भमा लेख्दै राख्दै लेख्दै राख्दै। आज प्रियजनहरू, आज यताबाट पनि केही कुराहरू लेखेर राखिराखेका छन्। भोलि गएर तपाईँहरू नै त होला जसले आउनुहुनेछ, कम्प्युटरमा हेर्नुहुनेछ, के के फाइलहरू रहेछन् हेर्नुहुनेछ, युट्युबमा हेर्नुहुनेछ, तपाईँहरू सबैले हेर्नुहुनेछ। अनि यो यो कुरा हामी किताब निकाल्नुपर्छ भन्नुहुनेछ भन्ने म विचार गर्छु। कहिलेकाहीँ विचार त होइन, हुन्छ हुन्न त्यो परमेश्वरको कुरा हो, थाहा छैन। तर लेख्न चाहिँ थुप्रै लेखेको छ, अझै पनि लेख्ने क्रम जारी छ। प्रियजन, म सन्चो छैन, यहाँबाट हिँड्दा उठ्दाखेरि पनि म यता भित्ता समातेर हिँड्नुपर्छ। अहिले यहाँ वचन बोल्ने बेलामा मात्रै कडा बोलेको हो, अहिले फेरि यो सकेपछि म के गर्छु त भन्दाखेरि म आराम गर्छु। तर अहिले चाहिँ मलाई गाह्रो भएको छैन, वचन बोलेर आमेन भनेपछि चाहिँ मलाई सन्चो नभएको जस्तो हुन्छ। प्रियजन, खान मन लाग्दैन, खाना पहिलाको भन्दा 10 गुणाको 1 गुणा मात्रै खान्छु अहिले। अहिले चाहिँ घटेर सानो भइसकेको छु। तर प्रियजनहरू, परमेश्वरको शक्ति यस्तो अपरम्पार छ, यस्तो किसिमको खतरनाक शक्ति छ कि उहाँले न त मलाई सुत्न खोज्छु न त निन्द्रै लाग्छ, एकछिन सुत्छु फेरि बिउजिहाल्छु। अनि त्यसै मनमा प्रभुले भन्नुहुन्छ यो बारेमा लेख भन्नुहुन्छ, त्यो बारेमा लेख्न थाल्छु। कसैले केही वचन बनाइदिए कि भनेर भन्ने म्यासेज आएको छ कि भन्छु, अहिले हिजो आएको छैन। अनि त्यसपछि आफ्नै पारामा लेख्न थाल्छु, प्रभुले के देखाउनुहुन्छ दर्शन त्यही लेख्न थाल्छु, बोल्न थाल्छु प्रभुसँग। अनि यस्तै गर्दै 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 अगस्टिन, हिप्पो अफ अगस्टिनले पनि त्यस्तै जिन्दगी दिएर लास्टमा ऊ पनि बिदा भएर गएको थियो। प्रियजनहरू, धेरै कुरा उसले लेखेको थियो, धेरै कुराहरू चर्चलाई काम लाग्ने कुराहरू, आत्मिक जागृतिका कुराहरू धेरै नै लेखेको थियो प्रियजनहरू। त्यसले गर्दाखेरि आजसम्म पनि अगस्टिन अफ हिप्पो भनिसकेपछि आज तपाईँहरूले त पढ्नु पर्दैन, तर पिएचडी गर्ने मान्छेहरूले उसको किताब पढ्नुपर्छ। पिएचडी गर्नेमा त्यत्तिको हाई स्ट्यान्डर्डको छ। अहिले म उसको किताब पढिरहेको छु भनिसकेपछि अनि अगस्टिनले गर्दाखेरि आज विश्वभरि विश्वभरि मण्डलीहरू स्थापना हुनमा, परमेश्वरको राज्य विस्तार हुनमा, परमेश्वरमा समर्पित हुनमा, वचन बनाएर असल प्रकारले बोल्ने गर्नमा, जुन प्रकारको अगस्टिन अफ हिप्पोका जति पनि लेखहरू छन्, जति पनि विश्वास छ, जति पनि उदाहरण छ, यी उदाहरणले आज विश्वमा मण्डलीहरूलाई एउटा के भनेदेखि ज्वलन्त प्रमाण उदाहरणको रूपमा दिएको कुरा हामी पाउँदछौँ। अनि यस्तो अगस्टिन, हिप्पोको अगस्टिनलाई जसले पनि कसैले पनि बिर्सिँदैन, जसले पनि उनलाई चाहिँ सम्झिराखेको हुन्छ, जसले पनि उनलाई चाहिँ उनका किताबहरू पढ्न खोजिराखेको हुन्छ। प्रियजनहरू, त्यसकारण हामी पनि केही न केही गरौँ, हामी पनि खाली नबसौँ। 24 घन्टा दिनुभएको छ परमेश्वरले। हामी पनि 17 घन्टासम्म, 16 घन्टासम्म काम गर्दाखेरि पनि मान्छे मर्दैन रहेछ, यो कुरो थाहा छ मलाई। त्यसकारण हामी काम गरौँ, किनभने जहिले त्यो बत्ती निप्छ त्यो बेला बत्ती बाल्न सकिँदैन। अहिले बलेको बेला नै हामी जोसिलो हुनुपर्छ। त्यसकारण अगस्टिन जस्तो हामी हुनुपर्दछ। मर्ते दम तक परमेश्वरको कुराहरू, मनमा लागेको कुरा लेखेको लेखै गर्नुपर्छ, परमेश्वरमा बोलेको बोलै गर्नुपर्छ। प्रियजनहरू, तपाईँहरू पनि गर्नुहोस्, हामी सँगै मिलेर गरौँ, निस्वार्थ हौँ, निष्पक्ष हौँ, पवित्र जीवन जिउँ, एकले अर्कालाई निस्वार्थ प्रकारले सहायता गरौँ, हेल्प गरौँ, आत्मिक रूपमा वृद्धि गरौँ, सिकाउँ, सिकाउँ। पैसाले दिएर हेल्प हुने होइन, आत्मामा आत्मिक खुराकीहरू खुवाउँ, आत्मामा बलियो बनाऊ, परमेश्वरमा त समर्पित बनाऊ, परमेश्वरमा त दृढ बनाऊ, परमेश्वरमा नै एउटा के भनेदेखि तल्लीन बनाऊ एकले अर्कालाई। यही कुरा हामी गर्नुपर्नेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। तपाईँ पनि आज प्रार्थना गर्नुहोस् कि म पनि प्रभुको लागि मेरो जीवनभरि मैले सकेको काम गर्नेछु। अगस्टिनको हिप्पोको अगस्टिनले जस्तै म पनि नराम्रो जीवन जिएको मानिस हुँ, तर पछि गएर मैले राम्रो जीवन जिउन पाएँ, परमेश्वरलाई मैले चिन्न पाएँ। अब म परमेश्वरको सेवा म ननस्टप गर्नेछु। एक दिन के थाहा कहिले मरेर जाइन्छ थाहा छैन, मरिसकेपछि त समाप्त भयो, सकिगयो नि। त्यसकारण सबैभन्दा असल काम भनेको परमेश्वरकै सेवा गर्ने काम हो। आउनुहोस् हामी परमेश्वरको सेवा गर्नको लागि आज प्रण गर्नेछौँ। आज हामी छातीमा हात राखेर प्रभुसँग भन्नेछौँ, प्रभु तपाईँ परमेश्वरको सेवा मर्ते दम तक म ननस्टप गर्नेछु, निस्वार्थ भक्तिपूर्ण गर्नेछु भनेर हामी सबैले भन्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु परमेश्वर पिता कि आज हामीलाई तपाईँ परमेश्वरले हिप्पोको अगस्टिनको कुराहरू हामीलाई सिकाउनु भएको छ। प्रभु, यो हिप्पोको अगस्टिनले जति पहिला आमाले भनेको नमानी नमानिकन पनि प्रभु उसले नराम्रो जीवन जियो, तर पछि उसले दर्शन पायो, ठेस लाग्यो, अनि उसले जीवनलाई चिन्न थाल्यो, जीवनको अर्थ खोज्न थाल्यो, सत्य कुरा खोज्न थाल्यो, आत्माको खुराकी खोज्न थाल्यो, अनि यो प्रभु एउटा हिरा बन्यो। प्रभु तपाईँ परमेश्वरको हिरा बन्न पुग्यो। परमेश्वर पिता, आज संसारभरि हिप्पो अफ अगस्टिन भनिसकेपछि संसारभरि कुनै पनि क्रिस्चियनले नसुनेको नाम भनेको छैन। त्यसकारण प्रभु हामी प्रार्थना गर्दछौँ, हामी सबैलाई तपाईँ परमेश्वर एक एकजनालाई हिप्पोको अगस्टिन जस्तै हामीलाई बनाउनुहोस्, समर्पित बनाउनुहोस् प्रभु। जस्तो सुकै समस्या आए तापनि विश्वासमा दृढ बनाउनुहोस् र तपाईँ परमेश्वरको सेवा जिन्दगीभरि गरिरहन सक्ने व्यक्ति बनाउनुहोस्। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, अब मोहन दाईले एकचोटि म्युट खोलेर आशिष माग्नु ल। खुलो।
जय मसीह।
जय मसीह।
धन्यवाद हाम्रो कोष भाइलाई अगस्टिनको बारेमा एकदम स्पष्टसँग भन्नु हो, अनि उहाँ पनि अगस्टिन जस्तै हुन लागेको छ। प्रभुले सहायता गरून्। परमेश्वरले जे गर्नुहुन्छ भलाइ नै गर्नुहुन्छ। आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति र सङ्गति र सहभागिता, उहाँको दोस्रो आगमन बादलमा नभएसम्म हामीहरू सबै मण्डली परिवार, विश्वव्यापी मण्डली परिवारसँग हुनुहोस्, दुःख पाएकोहरूसँग हुनुहोस्, रोगी मान्छेहरूसँग हुनुहोस्। प्रभु विभिन्न देशमा दुःख पाइराखेको भुइँचालोले, लडाइँले, हरेक चिजले दुःख पाएको मान्छेहरूको साथमा हुनुहोस्, अनुग्रह र कृपा दया गर्नुहोस् अनि सबैलाई आशिष दिनुहोस्। बिन्ती पुकार येशू प्रभुको पवित्र उच्च अनि महिमित नाममा, आमेन।
आमेन, आमेन। हुन्छ, आमेन।
जय मसीह,
दाई जय मसीह। मोहन दाईलाई धेरै धेरै धन्यवाद।
जय मसीह।
वचन यहाँ सकिन्छ, अब दोस्रो भागमा जानेछौँ। जय मसीह।